रत्न शरणम नमो अमिताभाय बुद्धाय सबैलाई। अब आउनुहोस्, अब आज चाहिँ चित्त मात्रलाई चाहिँ अर्को तरिकाबाट हैन बुझ्ने कोसिस गरौँ। अब हामीलाई सबैलाई थाहा छ हैन, जुन मध्यमिका भन्छौँ हामीले हैन, भगवान बुद्धले हैन मध्यमिकाको भ्यू अनुसार भगवान बुद्धले तीनचोटि धर्मचक्र प्रवर्तन गर्नुभएको थियो है। र पहिलो धर्मचक्र प्रवर्तन गर्दाखेरि उहाँले चाहिँ चार आर्य सत्यहरूको बारेमा देशना गर्नुभएको थियो, जुन चाहिँ श्रावकयानले पनि मान्छ र हाम्रो महायानले पनि मान्छ हैन। र अर्को बाँकी दुईवटा धर्मचक्र प्रवर्तन जुन चाहिँ महायानले मात्र मान्छ, श्रावकयानले मान्दैन है। त्यो थियो। दोस्रो धर्मचक्रमा चाहिँ उहाँले चाहिँ सर्वधर्म स्वभाव शून्यता भन्ने शिक्षा दिनुभएको थियो होइन। परमार्थको ज्ञान भनिन्छ हैन। जति पनि धर्महरू छन्, यहाँ धर्म भनेको फेरि फिनोमिनाको अर्थमा भनिन्छ है। वस्तुलाई पनि धर्म भनिन्छ, कुनै पनि जुन कुरालाई केलाइन्छ त्यसलाई चाहिँ धर्म भनिन्छ बौद्ध परिभाषा अनुसार होइन। हामीले चाहिँ अब धर्म भनेको पूजाआजा मात्र भनेर लिन्छौँ होइन। धर्म भनेको के हो भन्ने पनि भौतिकवादीहरूले धर्म नाम रुचाउँदैनन् है। फेरि फेरि कसैले फेरि धम्म र धर्म छुट्टै हो भन्छन् होइन। अब जे कुरालाई पनि केलाइन्छ त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि नेपालीमा वा संस्कृतमा अथवा पालीमा धम्म भनेर, नेपालीमा संस्कृतमा धर्म भनेर भने पनि होइन। अब अङ्ग्रेजीमा फिनोमिना, अब्जेक्ट अफ नलेज होइन, अब्जेक्ट होइन, चित्तले समाउने जुन वस्तु छ त्यो सबै पर्यायवाचक शब्द हुन् है। सो सर्वधर्म स्वभाव शून्य भनेर बुद्ध भगवान्ले जुन प्रज्ञापारमिताको सूत्र जुन छ, प्रज्ञापारमिता सूत्र छ, त्यो ज्ञान भगवान बुद्धले दोस्रो धर्मचक्र प्रवर्तन गर्दाखेरि दिनुभएको हो भनेर महायानले भन्छ हैन। अनि त्यसपछि फेरि तेस्रो धर्मचक्र पनि प्रवर्तन भएको छ, जहाँ चाहिँ भगवान बुद्धले हैन सबै धर्महरूको त्रिस्वभाव र ती तीनवटा स्वभावको शून्यताको बारेमा पनि व्याख्या गर्नुभएको थियो हैन भनेर चाहिँ तेस्रो धर्मचक्र प्रवर्तन चाहिँ भगवान बुद्धले चाहिँ तीनचोटि गर्नुभएको थियो भनेर भन्ने मान्यता चाहिँ महायानको छ। श्रावक यानीहरूले र अब आजको जुन जल्दो बल्दो जुन थेरावाद छ, श्रावकयानकै एउटा निकाय हो, एउटा बाँकी रहेको निकाय हो। यस्ता निकायहरू धेरै थिए पहिला होइन, जुन चाहिँ अब हराउँदै गयो भनौँ न। अहिले 2500 पछाडि इयर आउँदाखेरि थेरावाद मात्र रहन सम्भव भएको छ होइन, श्रावकयानको। सो उनीहरूले चाहिँ यो दोस्रो र तेस्रो धर्मलाई मान्दैनन्, धर्मचक्रलाई प्रवर्तनलाई मान्दैनन् होइन, कन्सेप्टलाई मान्दैनन् भने महायानले चाहिँ तिनवटै धर्मचक्र प्रवर्तनको कन्सेप्टलाई मान्छन्। र महायानले चाहे जोसुकै हुन् होइन, वज्रयानी हुन् या सूत्रयानी हुन्, सबैले एक स्वरमा एकजुटमा के भन्छन् भने बुद्ध भगवानको परमार्थको ज्ञान भनेको सर्वधर्म स्वभाव शून्यता नै हो। किनभने केही कुरामा यदि स्वभाव देखिन्छ भने होइन, हामीले कुनै कुरामा स्वभाव यस्तै छ, साँच्चीकै यो परमार्थमा यो वस्तु यस्तै छ भनेर जब हामीलाई सोच्न थालिन्छ हामीले, त्यसपछि त्यो वस्तुप्रति ग्राह हुन थाल्छ होइन, एट्याक, त्यसमा झुन्डिन थालिन्छ हामीले। र हामी झुन्डेपछि के हुन्छ, हाम्रो दुःखको जुन माकुराले जुन जालो बुन्छ नि, माकुरा त हल्लिन्न आफ्नो जालोमा, तर हामीले बुने, हाम्रो सोचले बुनेको जुन स्वभाव सिद्ध छन् धर्महरू भनेर जुन सोचले गर्दाखेरि जुन जालोहरू तानाबानाहरू बुनिन्छ, त्यही जालोमा अड्किएर होइन हामी चाहिँ दुःखी हुन्छौँ। दुःखको संसारमा भवचक्रमा जुन भव छ, जुन लोकहरू छन्, मनुष्य लोक भए, नरक लोक भए, यिनीहरू साँच्चीकै छन्, स्वभाव सिद्ध छन्, यिनीहरू परमार्थमा नै छन्, यिनीहरू कहिले पनि बदलिँदैनन् यिनीहरू भनेर जुन सोच छ त्यो भनेको धर्महरूमा स्वभाव दिने सोच हो। र त्यो सोचले गर्दाखेरि के हुन्छ नि, नरक साँच्चीकै छ भनेपछि नरकबाट निस्किने कुरै भएन नि, जेसुकै गर्नुहोस् नरक साँच्चीकै छ भनेपछि त्यही अड्केको अड्के भयो। त्यस्तै स्वर्ग पनि साँच्चीकै छ भन्यो भने त त्यो सोचलाई यदि ग्राह गर्ने हो भने त त्यो स्वर्गमा नि अड्केको अड्के भयो। जो स्वर्गमा जान्छ, अब स्वर्गमा जान पाए त त्यहाँ अड्किनु पाए त राम्रै हुन्थ्यो। तर सर्वधर्म वास्तवमा त स्वभाव सिद्ध छैनन्, स्वभाव शून्य छन् भनेर भगवान् बुद्धले परमार्थ ज्ञान त दिनुभएको छ।
तर हामीले चाहिँ स्वभाव देखेको हुनाले स्वर्गमा हामी त अब एकचोटि स्वर्गमा पुगेपछि स्वर्ग चाहिँ साँच्चीकै स्वभाव सिद्ध नै छ, यसबाट त एकचोटि पुगेपछि हामी चाहिँ तल झर्न हुन्न भन्ने एउटा सोच देखिन्छ जुन समाजमा, एउटा ईश्वरवादीहरूको सोच होइन, ईश्वरलाई पूजा गर्ने, ईश्वरलाई खुसी गर्ने हो भने कृष्णहरूको राम राम होइन, राम राम जप्नेहरू, राधे राधे जप्नेहरू ग्रुपहरू विभिन्न सिद्धान्तवादीहरू छन् नि होइन। उनीहरूको सोचमा चाहिँ के हुन्छ भने भगवान्को शरणमा जाने हो भने एकचोटि स्वर्ग पुग्यो भने त्यसपछि त्यहाँबाट चाहिँ that's it, त्यहाँबाट चाहिँ झर्न पर्दैन हामी सबै सुखहरू। अब तपाईँको मुस्लिमहरूमा पनि त्यही छ नि त होइन, के अरे के तिनीहरूको पनि सोच त्यस्तै खालको छ, एउटा त्यहाँ पुग्यो भने चाहिँ त्यसपछि त्यही स्वर्ग हो, त्यहाँ चाहिँ अब कतिवटा अप्सराहरू आउँछन्, सेवा गर्छन् भने के के सोच छ नि त्यो होइन। त्यो सबै सोचहरूको केले गर्दाखेरि उब्जेको भने यी कुराहरू साँच्चै नै स्वभाव सिद्ध छन् है। स्वर्ग स्वभाव सिद्ध छ, नर्क स्वभाव सिद्ध छ, परमार्थमा शाश्वत छ भन्ने जुन सोच छ त्यो भनेको स्वभाव हो। तर भगवान् बुद्धले भन्नुभएको छ कि सबै कुरा अनित्य छ, अनित्य भएको हुनाले चेन्ज भइरहेको छ, हेतु प्रत्ययमा भएको हुनाले यिनीहरू खडा भएको हो होइन। जब हेतु प्रत्यय बदलिन्छ त्यसपछि यी हेतु प्रत्ययको आधारमा खडा भएको जुन कुनै घर आधारमा खडा भएको छ भने त्यो आधार भत्किने बित्तिकै घर त सत्तै झर्छ नि होइन, भत्किन्छ नि। त्यस्तै यो जति पनि हामीले देख्छौँ स्वभाव छ भनेर, जति पनि देखिरहेका छौँ त्यो स्वभाव छ भनेर त्यसमा ग्राह गरिरहेका छौँ होइन, त्यसमा अल्झिरहेका छौँ, ती सबै त हेतु प्रत्ययमा खडा भएका महल जस्ता हुन्। त्यही भएर जबसम्म हेतु प्रत्यय छ तिनीहरू रहन्छन् त्यो महलहरू, जब हेतु प्रत्यय निस्किन्छ त्यो महलहरू निस्किन्छ र त्यो महल चाहिँ भत्ताभुङ्ग भएर भत्किन्छ हैन। त्यही भएर सबै धर्महरू जति पनि देखिएका छन् तिनीहरू स्वभाव सिद्ध छैनन्, स्वभाव शून्य छन्। हेतु प्रत्ययमा आधार भएका हुनाले तिनीहरू चाहिँ स्वभाव शून्य छन् भनेर भगवान् बुद्धले दोस्रो धर्मचक्र प्रवर्तन गर्दाखेरि दिनुभएको शिक्षा हो। यो परमार्थको ज्ञान हो है। बाँकी अरू ज्ञानहरू अब करुणा गर, मारकाट नगर होइन, अब काय वाक चित्तका 10 अकुशल कर्महरू नगर भनेको चाहिँ तिनीहरू चाहिँ एउटा पर्पोजको लागि दिनुभएको हो, ताकि तिमीहरू चाहिँ नरकमा नजाऊ। तर नरकमा नजानु मात्र त हाम्रो लक्ष्य होइन। हाम्रो लक्ष्य त परमार्थको ज्ञान रियलाइज गरेर बुद्ध बन्नु अथवा अरहत बन्नु हो। त अरहत बन्नको लागि, बुद्ध बन्नको लागि त तपाईँले काटमार मात्र गर्दिनँ, चोरी गर्दिनँ होइन, काय वाक चित्तका अकुशल मात्र गर्दिनँ भनेर मात्र बसेर त हुँदैन होइन। त्यसले चाहिँ तपाईँलाई दुःख नदेला, तर परमार्थमा चाहिँ जुन ज्ञान तपाईँले सर्वधर्म स्वभाव शून्यताको जुन ज्ञान तपाईँले आर्जन गर्नुपर्छ, साक्षात्कार गर्नुपर्छ निर्विकल्प, त्यो साक्षात्कार नगर्दासम्म तपाईँ चाहिँ दुःखको संसारमै हुनुहुन्छ, लोकमै हुनुहुन्छ होइन। अनि जबसम्म यो लोकमा रहन्छ तबसम्म थाहै हुँदैन कि कुन बेला चाहिँ हाम्रो हेतु प्रत्ययहरू यो हाम्रो भुइँबाट चाहिँ तपाईँको भूमि भत्किन्छ र हामी चाहिँ फेरि तल खस्छौँ भन्ने कुरा थाहा नै हुँदैन। त्यही भएर त्यो सेक्युरिटी जुन छ होइन, त्यो दुःखबाट सदाको लागि पार हुनको लागि जुन सेक्युरिटी छ, त्यो सेक्युरिटी चाहिँ तब मात्र आउँछ जब तपाईँहरूले चाहिँ सर्वधर्म स्वभाव शून्यता भनेर साक्षात्कार गर्नुहुन्छ, निर्विकल्प साक्षात्कार गर्नुहुन्छ, तब मात्र त्यो सेक्युरिटी जुन अब चाहिँ मलाई दुःख पाउनु पर्दैन भन्ने जुन सेक्युरिटी छ वास्तवमा, त्यो सेक्युरिटी चाहिँ तब मात्र आउँछ भनेर भगवान् बुद्धले दोस्रो धर्मचक्र प्रवर्तनमा भन्नुभयो, जसलाई चाहिँ त्यो भगवान् बुद्धको वर्डलाई प्रज्ञा पारमिता सूत्र भनिन्छ है। अब आयो, एकछिन म त्यो ढोका बन्द गर्छु, हल्ला भयो यहाँ। अब त्यो प्रज्ञा पारमिता सूत्र त भन्नुभयो भगवान्ले, अब त्यसलाई अभ्यास गरेर कसरी रियलाइज गर्ने त? सर्वधर्म स्वभाव शून्य छन् भनेर जुन रियलाइजेसन गर्ने, त्यो त अभ्यास गर्न पर्यो। अब त्यो अभ्यास गर्ने क्रममा चाहिँ पछि गएर होइन योगाचार र तपाईँको चाहिँ चित्तमात्र र तपाईँको मध्यमिका भनेर छुट्यो।
है। अब यसमा यो दुइटैमा के यिनीहरू एकअर्कामा होइन, अब मैले यसको लेख पनि लेखेको छु है, त्यसमा चाहिँ मैले हेडिङ के छ भने के चित्तमात्र र मध्यमका जुन छन् एक आपसमा प्रतिद्वन्द्वी हुन् त है, यो कुरालाई खेलाउँ अब हामीले होइन, कि उनीहरूले त्यो भगवान् बुद्धले जुन दोस्रो चक्र धर्मचक्र प्रवर्तन गर्दाखेरि जुन सर्वधर्म स्वभाव शून्यता भनेर जुन परमार्थको ज्ञान दिनुभएको थियो त्यसलाई रियलाइजेसन गर्नको लागि जुन एप्रोच लिन्छन् त्यो एप्रोचमा मात्र फरक हो कि वास्तवमै यिनीहरू दुइटामा चाहिँ दृष्टि नै फरक छ कि एउटाले चाहिँ सर्वधर्म स्वभाव शून्यता भन्ने मध्यमिकाले आर्य नागार्जुनले यस्तो भन्नुभएको थियो भनेर, अनि अर्काले फेरि योगाचार्यले सब भगवान् बुद्धले त वस्तुहरूको तीन स्वभाव हुन्थ्यो भन्नुभएको थियो भनेर यता योगाचार्यहरूले भन्ने, यो के हो, यो यिनीहरू एक आपसमा लडेका हुन् कि कुन चाहिँको भ्यू ठिक हो? अब फेरि यता तपाईँको तिब्बतीहरूले चाहिँ फेरि अब त्यो भ्यूहरूको सिद्धान्तहरू पढ्दाखेरि एउटा स्ट्याकिङ गरेछन्, वैभाषिका, स्वतान्त्रिका, योगाचार, मध्यमिका भनेर स्ट्याकिङ गरेछन्। तर भगवान् बुद्धले त पहिला सुरु मध्यमिका अनुसारको सर्वधर्म स्वभाव शून्यता भन्नुभएको थियो, त्यसपछि बल्ल त्रिस्वभावको कुरा गर्नुभएको थियो। यो के हो त? यो त अब हामी जस्तो जुन पृथक जन छ तिनीहरू त हामी त अब अलमलमा पर्यो, कुनलाई ठुलो मान्ने कुनलाई सानो मान्ने होइन। अब तिब्बतीहरूले अनुसार त मध्यमिका माथि राखेछन् तिनीहरूले, योगाचार त थर्ड पर्सन थर्ड उसमा आउँछ भ्यूको सोफिस्टिकेसन अनुसार होइन, भ्यू चाहिँ कतिको गहिरो छ त्यो अनुसार चाहिँ उनीहरूले योगाचारलाई थर्डमा राखेछन् भने मध्यमिकालाई फोर्थमा राखेछन्, हाइएस्टमा राखेछन्। यो के हो त भनेर अब हामीहरू अब पृथकजनहरू जुन छौँ हामी सामान्य जनहरू चाहिँ अब यसमा चाहिँ होइन अब भ्रममा परियो हामी होइन। अब यसमा चाहिँ मैले के भन्छु भने होइन, यो भ्रममा पर्न आवश्यकता छैन है। तपाईँको योगाचारले जुन सर्वधर्म स्वभाव शून्यता नै दृष्टिलाई रियलाइज गर्ने हो होइन। योगाचारको तपाईँको दृष्टि कसले प्रयोग गर्छ भन्दाखेरि वज्रयानले प्रयोग गर्छ है। त्यस्तै मध्यमिकाको प्रसङ्गिकाको अथवा मध्यमिकाको जुन दृष्टि छ त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ यदि म गलत होइन भने सूत्रयान पारमिता यानहरू वालेहरूले प्रयोग गर्छन् है। तर दुईजना नै आउने त के हो भने सर्वधर्म स्वभाव शून्यतामा नै आउने हो है, बाटो मात्र फरक लिएका हुन् होइन। अब पोखरा जान छ भने कोही एकजना काठमाडौँमा छ अर्को बुटोलमा छ होइन। अब काठमाडौँले लिने काठमाडौँवासीहरूले पोखरा जानलाई एउटा रुट लिन्छन्, बुटोलवासीहरूले पोखरा जानलाई अर्को रुट लिन्छन्। भनेपछि त रुटमा मात्र फरक हो, जान लक्ष्य त सबैको पोखरामै जाने हो। सो योगाचार हुन् या माध्यमिका हुन् होइन, जाने रियलाइज गर्ने दुःखमुक्त हुनलाई रियलाइज गर्ने भनेको सर्वधर्म स्वभाव शून्यताको दृष्टिलाई नै हो। तर अब यो दृष्टिलाई रियलाइजेसन कसरी गर्ने त? त्यति भनिदिएर मात्र सबै धर्महरू स्वभाव शून्य छन् भनेर मैले त्यो उत्पन्न भएका धर्महरूलाई मात्र हेरेर त म दुःखमुक्त त हुँदिनँ होइन। दुःखमुक्त हुनको लागि त एउटा तरिका, एउटा अभ्यास गर्नुपर्छ। भनेपछि अभ्यासहरू कसरी बाँडिएको छ भने मध्यमिकाको अभ्यास अन्तर्गत के हुन्छ भने होइन, मध्यमिका होस् या योगाचार होस्, धर्महरू जुन उत्पन्न भएका छन् तिनीहरूको हेतु प्रत्यय केले गर्दाखेरि ती धर्महरू देखा परेका छन् त्यसलाई नै केलाउने हो। हेतु प्रत्ययलाई नै केलाएर तपाईँले सर्वधर्म स्वभाव शून्यतालाई रियलाइज गर्ने हो, प्रत्यक्ष दर्शन गर्ने हो त्यसलाई। तर केलाउने चाहिँ तपाईँले हेतु प्रत्ययलाई नै हो होइन। हेतु प्रत्यय हामीले देखिन सक्ने भनेको त हेतु प्रत्यय हो नि त। जस्तै अब एउटा इक्जाम्पल लिउँ हामीले। अब टेबलको इक्जाम्पल धेरै भयो, आँपको इक्जाम्पल हिजोको भिडियोमा थियो है। अब आज चाहिँ हामीले एउटा मृग तृष्णा हुन्छ नि, मिराज भन्छन् इङ्ग्लिसमा होइन, मृग मरीचिका पनि भन्छ क्या होइन नेपालीमा, अथवा मृग तृष्णालाई एउटा यो इक्जाम्पललाई लिएर योगाचारले कसरी यो मृग तृष्णाको स्वभाव शून्यतालाई रियलाइज गर्छ र मध्यमिकाले चाहिँ कसरी चाहिँ यो मृग तृष्णाको चाहिँ स्वभाव शून्यतालाई रियलाइज गर्छ, त्यो एप्रोचलाई बुझौँ हामीले। तर आउने चाहिँ सबैजना योगाचार हुन् या मध्यमिका हुन्, मृग तृष्णा जुन छ, मृग मरीचिका जुन छ, जुन मिराज छ, त्यसको स्वभाव शून्यतालाई नै रियलाइज गर्ने हो। र हाम्रो यो त एउटा इक्जाम्पल मात्र हो, एउटा उदाहरण, एउटा मेटाफोरलाई देखाएर हामीले बुझ्ने प्रयास गरेको मात्र हो। दुःखबाट मुक्त हुने, त्यो मिराज रूपी दुःखबाट मुक्त हुने तरिकालाई एउटा इक्जाम्पल, एउटा फर्मुला भन्छ नि, फर्मुलाको रूपमा लिएको मात्र हो, होइन। तर हाम्रा हरेक डिसिजनहरू लाइफमा जति पनि दुःख पाइरहेका छौँ, यसरी नै त्यो मृग मरिचिकामा भएको जुन पानी छ त्यो पानी चाहिँ साँच्चै मरुभूमिमा भट्केकोले के गर्छ, त्यो मृग मरिचिका अथवा मिराज भन्लाई देख्यो भने चाहिँ ओहो त्यहाँ त पानी रहेछ भनेर त्यतातिर तानिन्छ नि। अनि जति जति तानिन्छ त्यो पानी अझ त टाढा टाढा गइरहेको हुन्छ, त्यो पानी त्यहीँ पुग्न सकिँदैन हामी, होइन। तर हामी चाहिँ भ्रममा के हुन्छ भने त्यो चाहिँ पानी हो, त्यो चाहिँ मृग तृष्णा होइन। र हामीले देखेका सबै, हामीले जीवनमा अनुभूति गरेका सबै कुराहरू चाहिँ यस्तै, हामी चाहिँ त्यो मिराजमा पानी छ भनेर त्यो पानी खोज्नलाई नै पछि लागेका शैली लागेका मान्छे, त्यस्तो शैली अप्नाएका मानिस हौँ हामीहरू पृथकजनहरू, होइन। अब यो दुःख, यो मृगमरीचिकामा भएको जुन पानी देखा परेको छ त्यो पानी त वास्तवमा त्यस्तो छैन, त्यसको स्वभाव शून्य छ भनेर जबसम्म हामीले थाहा पाइँदैन तबसम्म हामी त्यो मृग तृष्णा रूपी दुःखबाट मुक्त भइँदैन है। अब त्यसको लागि चाहिँ तपाईँहरूले त्योबाट दुःखमुक्त हुनको लागि स्वभाव शून्यतालाई रियलाइज गर्नुपर्छ, होइन। र यही दुःखबाट मुक्त पार्नको लागि परमार्थ ज्ञान भनेर जुन भगवान् बुद्धले दिनुभएको त्यो दोस्रो चक्र प्रवर्तनमा परमार्थ सर्वधर्म स्वभाव शून्य भन्ने जुन परमार्थको ज्ञान छ त्यसलाई साक्षात्कार गर्नको लागि मध्यमिकाले र योगाचारले आफ्नो तरिकाहरू एप्लाई गर्छन्, होइन। एक्सपेरिमेन्ट गर्ने, जुन अनुसन्धान गर्ने गरेर त्यो सर्वधर्म स्वभाव शून्यताको कन्क्लुजन, निष्कर्षमा पुग्नको लागि उनीहरूले छुट्टै एउटा एक्सपेरिमेन्ट गर्ने, अनुसन्धान गर्ने शैलीलाई अपनाएका हुन्छन् है। अब दुइटैले अनुसन्धान गर्ने शैलीलाई अपनाए पनि दुवैले केलाउने भनेको हेतु प्रत्ययलाई नै हो। कुन हेतु प्रत्यय मिलेर त्यो मरीचिकाको उत्पन्न भएको छ मरुभूमिमा, हैन, त्यो हेतु प्रत्ययलाई केलाएर त्यो मृग मरीचिका अथवा मृग तृष्णाको दुःखबाट चाहिँ मुक्त हुने हुन्, हैन। मध्यमिका, चाहे मध्यमिकाको अभ्यास हुन्, चाहे हाम्रो यता योगाचारको अभ्यास हुन्, हैन। अब योगाचारको अभ्यास वज्रयानीहरूले प्रयोग गर्छन्, हैन, अपनाउँछन् भने तपाईँको मध्यमिका प्रसङ्गिकाको एप्रोच चाहिँ पारमिता यानीहरू, सूत्रयानीहरूले एप्लाई गर्छन् है, यदि म रङ होइन भने है। वज्रयानले चाहिँ योगाचारलाई युज गर्छ, त्यसमा चाहिँ कुनै पनि त्यसमा चाहिँ म कन्फर्मै छु है। अब योगाचारलाई खेलाउनुभन्दा अगाडि मध्यमिकाको एप्रोचलाई केलाउँ, होइन। अब अघि भने जस्तै मध्यमिकाले पनि तपाईँको हेतु प्रत्ययलाई नै केलाउने हो, होइन। अब उनीहरूले केलाउने तरिका, उनीहरूले केलाउने हेतु प्रत्यय र योगाचारले केलाउने हेतु प्रत्ययमा डिफ्रेन्स हुन्छ, होइन। अब मध्यमिकाले के गर्छन् भने उनीहरूले सिधै गएर त्यो मृगमरीचिकालाई खेलाउँछन्, होइन। यसको यो कसरी देखा परिरहेको छ, अनि यसको यो देखा पर्नुको कारण के हो, यसको पछाडिको कारण के छ, होइन, कज एन्ड इफेक्टहरू के के छन्, कज एन्ड कन्डिसनहरू त्यहाँ के के छन् भनेर केलाउँछ मध्यमिकाले। यसलाई भन्छ मेटाफिजिकल एप्रोच, होइन। गएर केलाउने त्यहाँका हेतु प्रत्ययहरू त्यसरी जुन मृग मरीचिका देखा परेको छ त्यसको हेतु प्रत्ययहरू के के छन् भन्दाखेरि मरुभूमि भयो एउटा, होइन, अनि त्यसपछि सूर्यको किरणहरू भयो, होइन, त्यसपछि त्यसमा चाहिँ कुनै एउटा तरिकाले त्यहाँ लाइट परेको छ, त्यो अर्को हेतु प्रत्यय भयो। त्यो लाइट कुनै तरिकाले मेरो आँखामा परेको छ, त्यो अर्को हेतु प्रत्यय भयो। म अन्धो छैन, म त्यो मृग मरीचिका हेर्ने मान्छे अन्धो भएको भए पनि त्यो देख्थिनँ मैले, होइन। भनेपछि यी सबै हेतु प्रत्ययहरू जुरेर हामीले चाहिँ मरुभूमिमा मृग मरीचिकालाई देखिरहेका छौँ, मृग तृष्णालाई, मिराजलाई देखिरहेका छौँ भनेर जब यी हेतु प्रत्ययलाई केलाएपछि के हुन्छ, हेतु प्रत्यय त फेरि जहिले पनि चेन्ज भइरहेको हुन्छ, जस्तोको त्यस्तै त हुँदैन, होइन, सबै कुरा अनित्य छ। र जबसम्म त्यो हेतु प्रत्यय रहन्छ तबसम्म चाहिँ त्यो मिराज देखा पर्छ, जब त्यो हेतु प्रत्यय निस्किन्छ त्यसपछि त्यो मिराज पनि देखा पर्न छोड्छ। त्यो तपाईँको कुनै पनि घर एउटा जुन आधारमा खडा भएको हुन्छ त्यो आधार बलियो रहँदासम्म त त्यो घर खडा हुन्छ, होइन? त्यो आधार भत्किने बित्तिकै त त्यो घर पनि भत्ताभुङ्गै खस्छ। सो हेतु प्रत्ययमा आधार भएर खडा भएको मिराज हेतु प्रत्यय हुँदासम्म मात्र देखा पर्छ। हेतु प्रत्यय भत्किने बित्तिकै त्यो मिराज पनि हराउँछ भनेर जब यो रियलाइजेसन हुन्छ होइन, त्यो हेतु प्रत्ययहरूलाई खेलाएर ए यो त यसको हेतु प्रत्यय त यस्तो पो रहेछ, यो त झुकाउने खालको रहेछ, परमार्थमा त यो जुन पानी देखेको छ मिराजमा होइन, त्यहाँ त पानी रहन्छ, त्यो पानीको त स्वभाव शुद्ध, स्वभाव शून्य रहेछ, त्यो पानी त मिराजमा देखेको स्वभाव शून्य रहेछ त्यो पानी त भनेर जब रियलाइज हुन्छ तपाईँ त्यो मिराज रूपी दुःखबाट मुक्त हुनुहुन्छ होइन। अब यही शैलीलाई तपाईँले अब कुन दुःख भइरहेछ तपाईँलाई होइन, अब सबैलाई अब दुःखहरू एउटै प्रकारका त हुँदैन, मानिस संसार कसलाई के दुःख हुन्छ कसलाई के दुःख हुन्छ। हामीहरू दुःख भएको कारण नै त्यही मिराजलाई चिन्न नसकेर, त्यो मिराज उत्पन्न भएको हेतु प्रत्ययलाई देख्न नसकेर। र जब तपाईँले यही जो मिराजको जुन इक्जाम्पल छ, मध्यमिकाले त्यो मिराजकोमा भएको पानीको स्वभाव शून्यतालाई देख्ने जुन शैली अपनाएको छ त्यही अपनाउनु भयो भने तपाईँहरू पनि तपाईँलाई कुन कुराले दुःख दिइरहेको छ त्यो दुःखबाट तपाईँहरू मुक्त हुनुहुन्छ है। हामी किन दुःखी छौँ भने किनभने हामी सबैले त्यो मिराजमा चाहिँ वास्तवमा पानी छ भनेर भागिरहेका छौँ, भाग्छौँ भाग्छौँ भाग्छौँ, पानी भागेको भागे गर्छ। हामी जति स्पिडमा भागेको हुन्छ पानी पनि त्यही स्पिडमा भागिरहेको हुन्छ, पानीसम्म त कहिले पनि पुग्न सकिन्न, बरु थाकेर दुःखी भइन्छ, थचक्क बसिन्छ। त्यो भगाइलाई रोक्ने कसरी भन्दाखेरि हेतु प्रत्ययलाई खेलाउने। ओ यो मिराजको त हेतु प्रत्यय यो हो, भागेर काम छैन, यो जति भाग्छु यो मिराज म जत्तिकै त्यही स्पिडमा भाग्छ भनेपछि जब साक्षात्कार हुन्छ त्यसपछि तपाईँ पनि दुःखमुक्त हुनुहुन्छ। अब मिराजलाई हेरेर मात्र दुःखबाट मुक्त भइन्छ त? भइँदैन। मिराजको हेतु प्रत्ययलाई केलाएर दुःखमुक्त भइन्छ। समृद्धि सत्य जुन हामीले देखिरहेका छौँ त्यो समृद्धि सत्यलाई केलाएपछि बल्ल त्यसको स्वभाव शून्यतालाई देखिन्छ। त्यो जति पनि दुःख दिएका कारणहरू छन्, यहाँ चाहिँ धर्म भनिन्छ है। धर्म कुनै पनि वस्तु, अब्जेक्ट अफ नलेज, दुःख दिइरहेको कुनै एउटा कुनै फिनोमिनाको अर्थमा चाहिँ धर्म भनिन्छ। सो जुन धर्मले तपाईँलाई दुःख दिइरहेछ, अब यो धर्म भनेको हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म नबुझ्नु। धर्म भनेको तपाईँलाई कारले दुःख दिइरहेछ नि, त्यो कार तपाईँको लागि धर्म हो। त्यो कार रूपी धर्मलाई केलाउनु पर्यो। अब कारलाई भत्ताभुङ्ग पार्न पर्यो, त्यहाँको हेतु प्रत्यय देख्न पर्यो। अनि यो हेतु प्रत्ययमा देख्न नसकेर म कारमा अल्झेको हुनाले म दुःख भएको रहेछु भनेर जुन मेटाफिजिकल एप्रोच जुन मध्यमिकाले, प्रसङ्गिकाले आर्य नागार्जुनले जुन केलाइदिनु भयो, बताइदिनु भयो, त्यो तरिकालाई एप्लाई गर्नुभयो भने तपाईँ कार रूपी दुःखबाट मुक्त हुनुहुन्छ, वन रूपी दुःखबाट मुक्त हुनुहुन्छ होइन, अब आइफोन रूपी दुःखबाट मुक्त हुनुहुन्छ। दुःखका धेरै धेरै रूप छन् होइन, तर तिनीहरूलाई त्यसबाट मुक्त हुने एउटै फर्मुला छ, त्यो चाहिँ मेटाफिजिकल एप्रोच युज गरेर ती धर्महरूलाई केलाउने र ती धर्महरू जसको पछाडि म भागिरहेछु तिनीहरूको स्वभाव शून्यतालाई रियलाइज गर्ने। जब रियलाइज हुन्छ तपाईँ दुःखमुक्त हुनुहुन्छ, त्यो कार रूपी दुःखबाट पनि मुक्त हुनुहुन्छ, आइफोन रूपी दुःखबाट पनि मुक्त हुनुहुन्छ होइन। त्यो मरुभूमिमा भट्किनु भएको छ भने मरुभूमिमा देखेको पानी रूपी मिराजबाट पनि मुक्त हुनुहुन्छ है। यो त भयो मध्यमिकाको एप्रोच। अब अर्को एप्रोच छ योगाचारको एप्रोच होइन। योगाचारले पनि आउने रियलाइज गर्ने, साक्षात्कार गर्ने सर्वधर्म स्वभाव शून्यतालाई नै हो है। तर यहाँ र यसले र केलाउने तरिका पनि केलाउने फेरि हेतु प्रत्ययलाई नै हो। योगाचारले पनि जुन मध्यमिकाले पनि हेतु प्रत्ययलाई केलाएको थियो, योगाचारले पनि हेतु प्रत्ययलाई नै केलाउने हो। हेतु प्रत्ययलाई नकेलाइकन दुःखमुक्त भइँदै भइँदैन है। तर मध्यमिकाले जसलाई हेतु प्रत्यय भनेर डिफाइन गरेको हुन्छ, योगाचारले डिफाइन गरेको हेतु प्रत्यय अलि फरक खालको हुन्छ। योगाचारले डिफाइन गरेको हेतु प्रत्यय चाहिँ, ल सपोज तपाईँले ल मृगमरीचिकाकै कुरा गरौँ, मृगमरीचिकालाई तपाईँले हेर्नुभएछ, त्यहाँ के भइरहेछ, त्यहाँबाट लाइट रिफ्लेक्सन भएर रिफ्र्याक्सन भएर हाम्रो आँखामा आयो होइन, चक्षु इन्द्रिय हाम्रो सही सलामत छ, ठोकियो, कन्ट्याक्ट भयो, अनि त्यसपछि त्यहाँ चाहिँ अब चित्त पनि थियो, म मरेको छैन, मरेको भए त त्यहाँ चित्त हुँदैन होइन, चित्त पनि हुनु पऱ्यो त्यहाँ। अब चित्त, अनि त्यहाँ कन्ट्याक्ट भएको लाइट आएर मेरो आँखामा पर्नु, अनि मेरो इन्द्रियहरू इन्ट्याक्ट हुनु, होइन, स्वस्थ हुनु, यी हेतु प्रत्यय भए। त्यसपछि अर्को हेतु प्रत्यय के छ भन्दाखेरि मैले जिन्दगीभर त्यो मिराज देखेकै छैन, त्यो मिराज केले गर्दाखेरि खडा भएको छ त्यो देखेकै छैन मेरो चित्तले, ममा त्यस्तो संस्कारै बसेको छैन कि त्यहाँ मरुभूमिमा चाहिँ तपाईँको मृग तृष्णा पनि हुन्छन् है, पानी मात्र हुँदैनन्, यी मिराजले चाहिँ हामीलाई झुकाउँछन् है भनेर जुन त्यो सोच्ने तरिका नै हामीलाई संस्कार नै त्यस्तो बसेको छैन। भनेपछि त्यो संस्कार पनि हेतु प्रत्यय हुन्छ योगाचारको लागि। सो योगाचारले के लाउने हेतु प्रत्यय के के भयो त? मेरो इन्द्रिय, चक्षु इन्द्रिय, हैन, त्यसपछि मेरो चक्षु विज्ञान, मेरो चित्तको संस्कार, जसले गर्दाखेरि त्यो मिराजमा पानी जस्तो देखिन्छ र साँच्चीकै बाहिर छ, आफ्नो तर्फबाट मसँग डिपेन्डेन्ट नगरिकन, मेरो आँखामा डिपेन्डेन्ट नभइकन, मेरो संस्कारमा डिपेन्डेन्ट नभइकन त्यो वस्तु, त्यो मिराज, त्यो मरिचिका त्यहाँ वास्तवमै छ भनेर हाम्रो संस्कारले त्यस्तो देखाइदिन्छ, हामीलाई त्यस्तो अनुभूति गराइदिन्छ र हामी चाहिँ त्यो मरिचिकाको पछि भाग्छौँ। जति स्पिडले हामी त्यो मरिचिकाको पछि भाग्छौँ, त्यो मरिचिका हामीबाट त्यति स्पिडले टाढा भागिरहेको हुन्छ। मरिचिकासँग पुग्न सकिँदैन, थाकेर थच्च बस्नुभन्दा अरू सिवाय केही हुँदैन। तर यो दुःखबाट, यो भगाइबाट मुक्त हुनको लागि के गर्ने भन्दाखेरि आफ्नो चित्तमा भएको संस्कारलाई केलाउने। त्यो संस्कार कस्तो संस्कार डाल्ने? हामीले अबसम्म त हामी अज्ञानी छौँ, त्यो वास्तवमा देखेको वस्तुले साँच्चीकै त्यो बाहिर छ र त्यसले मलाई सुख दिन्छ भनेर जुन भ्रम छ त्यसले संस्कृत छ नि हाम्रो चित्त अहिलेसम्म, होइन? मेरो छोराले साँच्चीकै मलाई सुख दिन्छ, त्यो घरले मलाई साँच्चीकै सुख दिन्छ, त्यो कारले मलाई साँच्चीकै सुख दिन्छ, मलाई त्यो नयाँ आइफोनले साँच्चीकै सुख दिन्छ भनेर जुन संस्कार बसेको छ नि हाम्रो चित्तमा, जुन सोच्ने शैली बसेको छ नि, जुन हेतु बसेको छ नि, दुःखको हेतु जुन बसेको छ नि, त्यसलाई अब उल्टाउने। कसरी उल्टाउने? यो देख्ने प्रकार नयाँ संस्कारहरू बसालेर, जुन मृगमरीचिका बाहिर देखेको छ, जुन कार बाहिरपट्टि देखेको छ, मभन्दा इन्डिपेन्डेन्ट रूपमा देखेको छ, जुन फोन बाहिर देखेको छ, मभन्दा इन्डिपेन्डेन्ट रूपमा देखेको छ, त्यो त खास त भ्रम रहेछ। सबै त मेरो चित्तलाई नै, चित्तको संस्कारलाई नै मैले हेरिरहेको रहेछु। त्यो चित्तले नै प्रोजेक्सन भएको, मेरो यहाँ भित्रबाट नै प्रोजेक्सन भएको रहेछ, यो मेरो संस्कार नै बाहिर प्रोजेक्सन भएर म त्यसको पछाडि भागिरहेको रहेछु म त भनेर अब यो संस्कारलाई उल्टाउने काम, यो जब जब तपाईँलाई रियलाइज हुन्छ, जब जब तपाईँले यो हेतु प्रत्ययलाई केलाउन थाल्नुहुन्छ, त्यसो यो बाहिर देखेका सबै कुरा भ्रम रहेछन्, हेतु प्रत्ययमा डिपेन्डेन्ट गरेका रहेछन्, सपना जस्ता रहेछन्, होइन, मृग मरिचिका जस्ता रहेछन् भनेर जब जब तपाईँले जति जति तपाईँ यो अभ्यासमा तपाईँ उत्रिन थाल्नुहुन्छ, त्यति त्यति तपाईँलाई चाहिँ बाहिर कुराको जुन भ्रम छन्, हेतु प्रत्ययबाट उत्पन्न भएका भ्रमले चाहिँ तपाईँलाई झुक्याउन छोड्छन्। सबै सपना जस्ता हुन्, मेरो चित्त नै देखेका हो। अब सपनामा देख्दाखेरि कस्तो हुन्छ तपाईँहरू? सपना देख्दाखेरि त्यो सपनामा देखिरहेको अवस्थामा त तपाईँहरू लाई त भान हुँदैन नि यो सपना हो भने। हामी त साँच्चीकै तर्सिरहेको हुन्छ नि, भागिरहेको हुन्छ, या केही मनपर्ने कुरा देख्छ नि त्यसैमा लट्ठेर बसिरहेको हुन्छौँ। तर जब बिउजिन्छौँ त्यसपछि बल्ल थाहा पाइन्छ नि, होइन? र यो बिउजिने भनेकै जब तपाईँले सबै कुरा मैले सपनामा देखेँ जस्तै बाहिर देखिरहेको पो रहेछु। यो सपनाभित्र सपना चाहिँ हामीले शुद्ध सपनाभित्र सपना देखिन्छ, तर यो जुन बाहिर देखिरहेछ यो पनि सपना नै हो भनेर तपाईँले त्यसरी अभ्यास गर्न थाल्नुभयो भने वज्रयानमा त्यस्तो अभ्यास हुन्छ। त्यसरी अभ्यास गर्दा गर्दै तपाईँको चित्त यसरी संस्कृत हुन्छ कि त्यो बाहिरका कुराहरूले तपाईँहरूलाई, हामीलाई सबैलाई, अभ्यासीहरूलाई है चाहिँ झुकाउन छोड्छ र हामी त्यो बाहिरका जति पनि देखेका वस्तुहरू छन् त्यसको सत्य छ, होइन? अब योगाचारले समृद्धि सत्य र परमार्थ सत्य भनेर छुट्याउँदैन, तिनवटा स्वभाव भनेर छुट्याउँछ, होइन? तर मध्यमिकासँग यदि ट्याली गर्नको लागि कुरा गर्ने हो भने जुन परिकल्पित स्वभाव भन्छ त्यसैलाई मध्यमिकाहरूले समृद्धि सत्य भन्छन्, होइन? यो सबै देखेको त मेरो कल्पना मात्र रहेछ, होइन? यहाँ मेरो चित्तमा भएका संस्कारले गर्दाखेरि त्यस्तो देखाइदिएको रहेछ भनेर जब रियलाइजेसन हुन्छ त्यसपछि उनीहरूलाई समृद्धि सत्यमा अड्किने अथवा मेरो चित्तको सोचमै अड्किने अथवा ती वस्तुहरूमा अड्किने जुन दुःख छ त्यो दुःखबाट मुक्ति पाउँछन्। किनभने उनीहरूलाई चाहिँ यो जुन मैले देखाइरहेको छु यो चाहिँ मैले देखिरहेको छु होइन, बाहिर देखिरहेछ, मलाई फोन पनि देखाइरहेछ, गाडी पनि देखिरहेछ, कुर्सी पनि देखिरहेछ होइन, मृग मरीचिका पनि देखिरहेछ, तर वास्तवमा परमार्थमा तिनीहरूको स्वभाव शून्य छ भनेर योगाचारहरू यो एप्रोचबाट आउँछन् र यो एप्रोचलाई भन्छ फिनोमिनोलोजिकल एप्रोच है। तपाईँको मेटाफिजिकल एप्रोचले पनि केलाउँछ हेतु प्रत्ययलाई, फिनोमिनोलोजिकल एप्रोचले पनि केलाउँछ हेतु प्रत्ययलाई, र दुवैजना निष्कर्षमा एउटै निष्कर्ष निकाल्छन् कि सर्वधर्म स्वभाव शून्य, परमार्थमा सबै धर्महरू स्वभाव शून्य छन्, देखा परेका छन्, जे देखा परेका छन् तिनीहरू मध्यमिकाले भन्दा स्मृति सत्य हो, यता योगाचारले भन्दाखेरि परिकल्पित स्वभाव हो। तर स्वभाव परमार्थमा यिनीहरू सबैको परिकल्पित स्वभावको पनि परमार्थमा स्वभाव शून्य छ, यता मध्यमिकाले पनि निकाल्ने स्मृति सत्य परमार्थमा शून्य छ भनेर यसरी दुईजनाहरू एउटै निष्कर्षमा आउँछ, तर हिँड्छन् चाहिँ। जस्तै अब तपाईँलाई पोखरा जान छ भने होइन, काठमाडौँ हुनुहुन्छ कोही एकजना, अर्को चाहिँ बुटवलमा हुनुहुन्छ, जान छ पोखराहरूलाई। अब मध्यमिकाले होइन हाम्रो एप्रोच ठिक हो भनेर अब काठमाडौँवालालाई मध्यमिका र बुटवलवालालाई योगाचार मान्ने हो भने, होइन हाम्रो तरिका ठिक हो भन्ने हो भने त बुटवलवालाहरू यता आएर काठमाडौँ आएर अनि पोखरा जानु पर्यो होइन। अथवा योगाचार्यहरूले फेरि होइन हाम्रो तरिका सही हो, यता यो मध्यमिकाहरूको ठिक होइन भनेर लड्न थाल्यो भने फेरि यता के गर्नु पऱ्यो, काठमाडौँवालाहरू बुटवल पुग्नु पऱ्यो, अनि त्यसपछि भैरहवा जानु पऱ्यो, फेरो बढी हुन्छ होइन। तर दुईजनाहरूको लक्ष्य नै पुग्ने तपाईँको पोखरा नै हो भने तपाईँ चाहे मध्यमिका होइन काठमाडौँवासीको एप्रोच लिनुहोस्, चाहे योगाचार बुटवलवासीहरूको एप्रोच लिनुहोस् होइन, सबैले पुऱ्याउने पोखरा नै हो। सबैले पुऱ्याउने मध्यमिकाले होस् या योगाचारले होस्, सर्वधर्म स्वभाव शून्यतामा नै परमार्थ ज्ञान जुन भगवान् बुद्धले दोस्रो धर्मचक्र प्रवर्तन गर्दाखेरि दिनुभयो, पुऱ्याउने त्यही नै हो, एप्रोच मात्र फरक हो। भनेपछि यिनीहरू एकअर्कासँग प्रतिस्पर्धा गरेका छन् कि हामीलाई त्यस्तो प्रतिस्पर्धा भएको छ यहाँ भनेर जस्तो लागेको हो भन्दाखेरि अज्ञानता ती एप्रोचमा छैनन् कि अज्ञानता हाम्रो बुझाइमा छ। हाम्रो बुझाइमा यो अज्ञानता कसरी आयो भन्दाखेरि हामीले चाहिँ हाम्रा गुरुहरूले होइन, अब अलिकति तरिकालाई पनि खेलाउँ होइन, गुरुहरूलाई पनि कुरा, गुरुहरूको निन्दा गरे होइन है मैले। अब तिब्बती गुरुहरूले होइन एउटा तरिकाले होइन वैभाषिका राखिदिनु भयो, सौत्रान्तिका राखिदिनु भयो, योगाचार राखिदिनु भयो, त्यसपछि मध्यमिका राखिदिनु भयो। यसरी त्यो बुझ्नलाई तरिका यो श्रेणी जुन आएछ होइन, त्यो बुझ्नलाई त हामी जस्तो नौसिखाहरूलाई जब स्टार्टिङ गरिन्छ बुझ्नलाई यो तरिका राम्रो हो होइन। तर यो स्ट्याकिङ गर्ने कसले गरेको हो भनेर बुझ्नुपर्छ। त्यो यो स्ट्याकिङ गर्ने चाहिँ सोफिस्टिकेटेड भ्यूको होइन, दर्शनको सोफिस्टिकेटेडको आधार, सोफिस्टिकेसनको आधारमा चाहिँ तपाईँलाई स्ट्याकिङ गरेको भनिन्छ होइन। तर अब यो स्ट्याकिङ गर्ने को हो भन्दाखेरि अब तिब्बती गुरु, प्रायः यो कुराहरू तिब्बतमा सुनिने कुरा हो है। यो स्ट्याकिङ, यो जुन स्ट्याकिङ गरिन्छ चारवटा सिद्धान्तलाई चाहिँ स्ट्याकिङ गरेर यो तल्लो अनि त्यसपछि माथि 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 गरेर श्रेणीगत जुन राखिन्छ त्यो गर्ने काम कहाँ भएको भन्दा तपाईँको तिब्बतमा। अनि तिब्बतमा सबभन्दा पहिला जब बुद्ध धर्म गयो, उनीहरू चन्द्रकीर्तिको मध्यमिका जुन आर्य नागार्जुनलाई जुन फलो गर्नुहुन्थ्यो चन्द्रकीर्ति, उहाँबाट प्रभावित भएका गुरुहरू हुन्। उहाँले राख्दाखेरि त्यसरी स्ट्याकिङ गरिदिनु भयो होइन। स्ट्याकिङ गर्दाखेरि अब तर भगवान् बुद्धले धर्मचक्र प्रवर्तन गर्दा त सर्वधर्म स्वभाव शून्यता मध्यमिकाको जुन मध्यमिकाले एप्रोच सब दुइटैले लिने हो है, योगाचारले र मध्यमिकाले दुइटैले लिने हो यो होइन। तर धर्मचक्र प्रवर्तन गर्दाखेरि सर्वधर्म स्वभाव शून्यता भनेर प्रवर्तन गर्नुभएको थियो। त्यसपछि तेस्रोमा चाहिँ उहाँले चाहिँ त्रिस्वभावहरूको कुरा गर्नुभएको थियो होइन। त्रिस्वभावको कुरा मात्र गर्नुभएको थियो नि, त्यो तिनवटा स्वभावहरूको शून्यताको बारेमा नै कुरा गर्नुभएको थियो होइन। तर धेरै चाहिँ सुनिँदैन हामीले त्यो तिन स्वभावहरूको शून्यताको, तर मान्छेले प्रायः भन्दाखेरि तिन स्वभावहरूको कुरा गर्नुभएको थियो भन्छन् होइन। तर त्यहाँ चाहिँ तिन स्वभावहरूको शून्यताकोहरूको पनि कुरा भएको थियो है। अब स्ट्याकिङ गर्दा पढ्दा चाहिँ कसरी पढिन्छ भने तिब्बती शैलीमा कसरी पढिन्छ भने उनीहरूले वैभाषिकाको भ्यू पढ्छन्, त्यसपछि तपाईँको स्वतान्त्रिकाको भ्यू पढ्छन्, त्यसपछि चाहिँ तपाईँले योगाचारको त्रिस्वभावको भ्यू पढ्छन् र त्यसपछि माथिको सर्वधर्म स्वभाव शून्यता, होइन। तर नबुझेकाले के गर्छ भने मध्यमिकालाई तेस्रो रहेछ, अलि यो कमसल खालको रहेछ सर्वधर्म स्वभाव शून्यताको मध्यमिका भन्दा चाहिँ तपाईँको योगाचार चाहिँ तपाईँको अलि अलि कमसल खालको रहेछ भनेर लिन्छन्, होइन। तर त्यस्तरी लिनु भनेको तपाईँको स्ट्याकिङ गर्दा त एउटा बुझ्नको लागि गुरुहरूले गरिदिनु भयो, त्यसमा चाहिँ उनी गलत छैन। तर हामी जुन स्टुडेन्ट छ तिनीहरूले चाहिँ त्यही अनुसार बायस भएर यो त सानो खालको भ्यू रहेछ, यो चाहिँ ठुलो खालको भ्यू रहेछ भनेर, अब हामी त महायानी हो, हामी त ठुलो भ्यू मान्नुपर्छ, सानो भ्यू मान्नु हुँदैन भने जुन यो हामी सिकारु स्टुडेन्टहरू छ नि, हो तिनीहरूले बिगारेको हो यो सबै कुरा है। हामी ठुलो त्यो सानो भन्ने जुन छ त्यो चाहिँ नवशिवा सिकारुहरू जुन नयाँ योगीले खरानी धेरै धस्छ भन्छन् नि, त्यस्तै नयाँ स्टुडेन्टहरूले चाहिँ भ्रममा परेका हुन् है। तर योगाचारले पनि जाने तरिका तपाईँको प्रसङ्गिकाले युज गर्ने तरिकामा फरक भए पनि तर जुन पुगिन्छ, जुन निष्कर्ष निस्किन्छ प्रसङ्गिकाबाट, जुन निष्कर्ष निस्किन्छ चित्तमात्र अथवा योगाचारबाट पनि एउटै निष्कर्ष निस्किने हो है। बुद्ध भगवान्ले चाहिँ तपाईँले प्रथम धर्मचक्र गर्दाखेरि एउटा कुरा भन्नुभयो, दोस्रोमा अर्को कुरा भन्नुभयो, तेस्रोमा अर्को कुरा भनिदिनु भयो भनेर त्यसरी बुझ्ने होइन। बुद्ध भगवान्ले त्यही कुरालाई नै एक्सप्लेन गर्दै जानुभएको हो अझ बढी गहिरोसँग। जब शून्यताको कुरामा अलिकति भ्रम आयो मान्छेहरूले यो सबै स्वभाव पहिला स्वभाव बुझ्न पर्यो होइन। स्वभाव बुझ्नलाई पहिला स्वभाव शून्य बुझ्नलाई पहिला स्वभाव बुझ्न पर्यो होइन, समृद्धि सत्य बुझ्न पर्यो होइन। त्यो समृद्धि सत्य बुझाउनको लागि भगवान् बुद्धले सबै धर्महरूको तिनवटा स्वभाव हुन्छ भन्नुभयो होइन। किनभने समृद्धि सत्य नबुझिकन परमार्थ सत्य बुझिँदैन नि होइन। त्यही भएर त्यो आशयमा उहाँले चाहिँ तेस्रो धर्मचक्र प्रवर्तन गर्दाखेरि पहिला सुरु सबै धर्महरूको तिनवटा स्वभाव हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि फेरि अर्को बोधिसत्वले हजुरले त अब दोस्रो चक्रमा त सर्वधर्म स्वभाव शून्यता हुन्छ, शून्य हुन्छ भन्नुभएको थियो, अब यहाँ चाहिँ सबै धर्म स्वभाव शून्य हुन्छ, तिनवटा स्वभाव हुन्छ भन्नुभयो, उहाँ त सबै धर्म स्वभाव शून्य हुन्छ भन्नुभएको थियो भनेर कुनै बोधिसत्वले उहाँलाई प्रश्न गर्नुभयो होइन। त्यो डिटेलमा नजाउँ। र त्यो प्रश्नको जवाबमा उहाँले चाहिँ तिनवटा स्वभाव भए पनि सबै धर्मको तिनवटा समृद्धिमा सबै स्वभाव भए पनि, तिनवटा स्वभाव भए पनि समृद्धिमा यी स्वभावलाई नबुझिकन परमार्थ स्वभाव बुझिँदैन। सर्वधर्मको स्वभाव शून्यता बुझ्नको लागि पहिला यी तिनवटा स्वभावलाई बुझ्नुपर्छ र यसलाई बुझेपछिको बल्ल जुन यी तिनवटा स्वभाव पनि परमार्थमा स्वभाव शून्य नै छन्, तर त्यसलाई बुझ्नभन्दा अगाडि तपाईँले तिमीहरूले यो तिनवटा स्वभावलाई बुझ्नुपर्छ भने त्यसरी दिएको जुन तेस्रो धर्मचक्र प्रवर्तनमा लङ्का अवतार सूत्र र सन्धि निमोचन सूत्रमा बेस भएर योगाचारको अभ्यासहरू सुरु भएको हो। तर योगाचारले पनि पुर्याउने चाहिँ सर्वधर्म स्वभाव शून्यतामा नै हो। वज्रयानमा गरिने अभ्यासले पनि पुर्याउने सर्वधर्म स्वभाव शून्यतामा नै हो। वज्रयानीहरूले गर्ने अभ्यास प्राय तेस्रो धर्मचक्र प्रवर्तनसँग रिलेटेड हुन्छ। तर यसको मतलब यो होइन कि यिनीहरू त प्रसङ्गिकाबाट टाढा गएका हुन्, यिनीहरूले पुर्याउँदैनन्। प्रसङ्गिकाले पनि पुर्याउँछ, तर एप्रोच फरक हो। प्रसङ्गिकाले पुर्याउने हेतु प्रत्यय र योगाचारले पुर्याउने हेतु प्रत्यय फरक हो। केलाउने तरिका एउटै हो, तर पुग्ने चाहिँ काठमाडौँबाट पोखरा जानुहोस् या बुटोलबाट पोखरा जानुहोस्, पुग्ने चाहिँ पोखरा नै हो। पुर्याउने योगाचारले पनि सर्वधर्म स्वभाव शून्यतामा नै हो, वज्रयानले पनि, अर्को पारमिता यानले पनि पुर्याउने सर्वधर्म स्वभाव शून्यता नै हो हैन। नागार्जुनको प्रसङ्गिकाले पुर्याउने पनि सर्वधर्म स्वभाव शून्यतामा नै हो। आर्य असङ्गले दिनुभएको योगाचारको, उहाँबाट सुरु भएको योगाचारको जुन परम्परा छ त्यसले पनि पुर्याउने सर्वधर्म स्वभाव शून्यतामै हो है। यो लामो भएछ भिडियो बोल्दा बोल्दै के छुट्याएँ त मैले। अब लास्टमा चाहिँ क्वेसन चाहिँ के यिनीहरू नै एकाअर्कामा प्रतिद्वन्द्वी हुन् त भन्ने प्रश्न आएको थियो होइन लास्टमा चाहिँ।
र यो भिडियोलाई चाहिँ कसरी टुङ्गाउँछु भने मैले यिनीहरू प्रतिद्वन्द्वी होइनन् कि लिएका एप्रोच मात्र फरक हो। एउटाले चाहिँ मेटाफिजिकल एप्रोच लिएको छ, अर्कोले चाहिँ फिनोमिनोलोजिकल एप्रोच लिएको छ। यिनीहरू प्रतिस्पर्धा गरिरहेछन्, एकअर्कामा द्वन्द्व गरिरहेछन् भनेर देख्नु चाहिँ हाम्रो दृष्टिमा भ्रम हो, हाम्रो दोष हो, हामीले नबुझेको हो है। त्यति भनेर यो भिडियोलाई मैले टुक्राउँछु है त। भवतु सर्वमङ्गलम।